स्वागत छ यस एक्सप्लेनरमा। आज हामी भौतिक संसारलाई चलाउने एउटा एकदमै अचम्मको तर पूर्ण रूपमा अदृश्य बलको बारेमा कुरा गर्दैछौँ। यो यस्तो कुरा हो जसले हाम्रो दैनिक जीवनका हरेक चाललाई नियन्त्रण गर्छ, तर हामी यसलाई विरलै मात्र महसुस गर्छौँ। अन्तरिक्षमा रकेट उडाउने कुरा होस् वा सडकमा सुरक्षित गाडी चलाउने कुरा, सबैतिर यही एउटै कुराले काम गरिरहेको हुन्छ। कहिले सोच्नु भएको छ, हामी बसमा मजाले बसिरहेका हुन्छौँ र ड्राइभरले एक्कासी ब्रेक लगाउँदा हामी किन ह्वात्तै अगाडि हुत्तिन्छौँ? हो, यस्ता अप्रत्याशित झट्काहरू साँच्ची नै एकदमै रिस उठ्दो हुन्छन्। तर रमाइलो कुरा के छ भने यी सबै सामान्य लाग्ने घटनाहरूको पछाडि एउटै अदृश्य कारण लुकेको छ। एउटा यस्तो नियम जसले पुरै ब्रह्माण्डलाई एकै किसिमले बाँधेर राखेको छ। र त्यो कारण हो इनर्सिया, जसलाई नेपालीमा हामी जडत्व पनि भन्छौँ। त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने इनर्सिया भनेको पदार्थको त्यस्तो गुण हो जसले आफ्नो अवस्था परिवर्तन गर्न मान्दैन। स्थिर छ भने स्थिर नै रहन खोज्छ, चलिरहेको छ भने सिधा रेखामा उही गतिमा चलिरहन खोज्छ। एकदमै सरल भाषामा भन्दा नि यो भनेको वस्तुहरूको एउटा अचम्मको जिद्दीपन हो क्या, आफू जे अवस्थामा छ त्यही अवस्थामा टाँसिएर बस्न खोज्ने बानी।
अब आजको हाम्रो यो छोटो व्याख्यामा हामी के के हेर्छौँ त? पहिलो, पदार्थको यही जिद्दीपनको कुरा। दोस्रो, इनर्सियाका तीन प्रकारहरू। तेस्रो, यसमा पिण्ड अर्थात् मास किन महत्त्वपूर्ण छ? र अन्त्यमा एरिस्टोटलदेखि न्युटनसम्मको एउटा रोमाञ्चक ऐतिहासिक यात्रा।
ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। हाम्रो पहिलो खण्ड रहेको छ पदार्थको जिद्दीपन, अर्थात् वस्तुहरूले कसरी परिवर्तनलाई पुरै बेवास्ता गर्छन्।
यसको एकदमै आधारभूत नियम के छ भने नि, यदि कुनै वस्तु टक्क रोकिएर बसेको छ भने त्यो त्यहीँ बसिरहन चाहन्छ र यदि चलिरहेको छ भने कुनै बाहिरी बलले धक्का नदिएसम्म त्यो सिधा रेखामा एक नासले चलिरहन चाहन्छ। अचम्म छ नि, होइन र? हरेक वस्तुले आफ्नो अहिलेको अवस्था फेर्न कडा रूपमा इन्कार गरिरहेको हुन्छ र साँच्चै भन्नुपर्दा यही इन्कार गर्ने प्रवृत्तिको कारणले नै हाम्रो यो भौतिक संसार यति धेरै व्यवस्थित छ।
हाम्रै वरपरका दैनिक उदाहरणहरू हेरौँ न। टेबलबाट कपडालाई झट्ट तान्दा त्यहाँ भएका भाँडाकुँडाहरू कसरी त्यहीँ स्थिर रहन खोज्छन्, देख्नुभएकै होला। अर्कोतिर गुडिरहेको गाडी एक्कासी रोकिँदा भित्रका यात्रुहरूलाई रोक्न सिट बेल्टले छुट्टै बाहिरी बल लगाउनुपर्छ, किनकि हाम्रो शरीर त अगाडि नै बढिरहन खोज्छ नि। यसले के देखाउँछ भने यो अदृश्य बलले रोकिएका र हिँडिरहेका दुवै खाले वस्तुहरूलाई हरेक पल असर गरिरहेको हुन्छ। अब हामी दोस्रो खण्डमा जाउँ। यो इनर्सिया भन्ने कुरालाई अझ राम्ररी बुझ्नका लागि यसलाई तीनवटा प्रष्ट देख्न सकिने भागमा बाँडेर हेरौँ। इनर्सियाका तीनवटा मुख्य आधारहरू यस्ता छन्। 1, स्थिर अवस्थाको इनर्सिया। 2, चाल अवस्थाको इनर्सिया र 3, दिशाको इनर्सिया। यी तीनवटा स्तम्भहरूले नै चाल र स्थिरताको सम्पूर्ण विज्ञानलाई धानेका छन् भन्दा फरक पर्दैन।
सबैभन्दा पहिले स्थिर अवस्थाको इनर्सियाको कुरा गरौँ। एउटा गिलासमाथि कार्ड राखेर त्यसमाथि सिक्का राख्नुहोस् अनि कार्डलाई झट्ट तान्नुहोस् त। सिक्का सिधै गिलासमा खस्छ, किनकि त्यो सिक्काले आफ्नो स्थिर अवस्था छोड्नै मान्दैन। रोकिएको बस एक्कासी अगाडि बढ्दा हामी पछाडि धकेलिनुको मुख्य कारण पनि ठ्याक्कै यही नै हो। हाम्रो शरीरले विश्रामको अवस्था परिवर्तन गर्न मान्दैन। त्यसैले रोकिएको वस्तुलाई चलाउन सधैँ बाहिरी बल नै चाहिन्छ।
अब पालो दोस्रो प्रकारको, अर्थात् चाल अवस्थाको इनर्सिया। चलिरहेको स्केटबोर्ड वा साइकलमा प्याडल मार्न छोडेपछि पनि त्यो केही बेर गुडिरहन्छ नि, होइन? किनभने चलिरहेको वस्तुले रोकिन कडा विरोध गर्छ। त्यो त अन्त्यमा बाटोको घर्षणले गर्दा मात्र बिस्तारै रोकिन पुग्छ। यदि हावाको अवरोध र जमिनको घर्षण नहुने हो भने नि त्यो साइकल त कहिले पनि रोकिने थिएन।
र तेस्रोमा छ दिशाको इनर्सिया। वस्तुहरू सधैँ आफ्नो सिधा बाटोमा मात्र हिँड्न चाहन्छन्, जस्तो कि घुमिरहेको साइकलको पाङ्ग्राबाट हिलो कसरी सिधा रेखामा उछिटिन्छ, याद गर्नुभएको छ? त्यसैगरी गाडीले तीव्र गतिमा मोड लिँदा भित्र बस्ने हामी सबैजना झ्यालतिर हुत्तिएको महसुस गर्छौँ, किनकि गाडी घुमे पनि हाम्रो शरीर चाहिँ अघिकै सिधा दिशामै अघि बढ्न चाहिरहेको हुन्छ। यो अनुभव त हामी सबैले पक्कै गरेकै छौँ। तर एउटा कुरा के याद राखौँ भने सबै इनर्सिया एकै नासका हुँदैनन्। हाम्रो तेस्रो खण्ड यही विषयमा छ, इनर्सियामा पिण्ड अर्थात् मासको भूमिका। आखिर कुन वस्तुले कति धेरै जिद्दी गर्छ भन्ने कुरा एउटै मुख्य कुरामा भर पर्छ। र त्यो कुरा हो मास। मास भनेको कुनै पनि वस्तुमा भएको पदार्थको समग्र मात्रा हो।
यहाँ एकदमै सिधा सम्बन्ध छ। वस्तुको मास जति धेरै हुन्छ, त्यसको इनर्सिया पनि त्यति नै धेरै हुन्छ र मास कम भयो भने त्यसको इनर्सिया अर्थात् जिद्दीपन पनि कम हुन्छ। यो विज्ञानको साँच्ची नै एउटा अत्यन्तै सुन्दर र सरल नियम हो।
र यसले एउटा कुरा एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ, त्यो हो भारी र हलुका वस्तुको भिन्नता। विचार गर्नुहोस् त, एउटा ठूलो र भारी ट्रकलाई सुरु गर्न वा रोक्न कति गाह्रो हुन्छ, किनभने यसको मास धेरै भएकाले इनर्सिया पनि एकदमै उच्च हुन्छ। तर एउटा हलुका साइकललाई नियन्त्रण गर्न कति सजिलो हुन्छ। ठूला सवारी साधनहरूमा एकदमै शक्तिशाली ब्रेक प्रणाली जडान गरिनुको कारण पनि यही नै हो। छोटकरीमा भन्दा मास बुझ्नु भनेकै इनर्सियाको तागत बुझ्नु हो।
त्यसो भए यो अदृश्य बललाई ठ्याक्कै कसरी बुझ्यो त? अब हामी हाम्रो चौथो र अन्तिम खण्डमा छौँ, एरिस्टोटलदेखि न्युटनसम्मको ऐतिहासिक खोज। हजारौं वर्षदेखिको मानिसको जिज्ञासा कसरी एउटा ठोस सिद्धान्तमा परिणत भयो, अब त्यसतर्फ लागौं।
यो खोजको टाइमलाइन हेर्दा नि निकै चाखलाग्दो इतिहास भेटिन्छ। सुरुमा प्राचीन दार्शनिक एरिस्टोटलले के सोचे भने वस्तुलाई निरन्तर चलाइरहन सधैँ बलको आवश्यकता पर्छ, जुन पछि पूर्ण रूपमा गलत साबित भयो। त्यसपछि ग्यालिलियो आए, जसले भिरालो सतहमा विभिन्न परीक्षणहरू गरेर घर्षणको असली भूमिका पत्ता लगाए र अन्ततः सन् 1687मा आएर आइज्याक न्युटनले आफ्नो चर्चित पुस्तक प्रिन्सिपिया म्याथमेटिका प्रकाशित गरेर यसलाई पूर्णता दिए।
अब कसरी एउटाको खोजले अर्कोलाई आधार तयार गर्छ भन्ने कुरा हेरौँ। ग्यालिलियोले आफ्नो अवलोकनबाट के पत्ता लगाए भने यदि घर्षण नहुने हो भने वस्तुहरू अनन्तकालसम्म हिँडिरहनेछन्। न्युटनले इनर्सियाको सिद्धान्त आफै शून्यबाट आविष्कार गरेका त पक्कै होइनन्, बरु उनले ग्यालिलियोको त्यही शानदार विचारलाई लिएर वैज्ञानिक र गणितीय रूपमा विश्वव्यापी नियमको रूपमा ढालेका हुन्। साँच्चै नै एउटा वैज्ञानिकको अवलोकन अर्काको लागि बलियो जग बन्यो।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने यसले शताब्दीौं लामो वैज्ञानिक खोजको अन्तिम निचोड हाम्रो अगाडि राख्छ। न्युटनको चालको पहिलो नियमले भन्छ, कुनै पनि बाहिरी बलले असर नगरेसम्म वस्तु स्थिर छ भने स्थिर नै रहन्छ वा सिधा रेखामा एक नासको गतिमा हिँडिरहन्छ। यसैलाई हामी इनर्सियाको नियम भनेर पनि चिन्छौँ। यो मानव इतिहास र विज्ञानको एउटा निकै ठूलो विजय थियो र आजको हाम्रो सम्पूर्ण आधुनिक भौतिकशास्त्र यसैको जगमा उभिएको छ।
यो सम्पूर्ण ज्ञानलाई सँगाल्दै एउटा निकै घोत्लिनुपर्ने प्रश्नको साथ आजको यो प्रस्तुतिलाई हामी टुङ्ग्याउँदैछौँ। ग्यालिलियोको विचारअनुसार यदि चलिरहेको वस्तु घर्षणबिना अनन्तकालसम्म हिँडिरहन्छ भने एकपटक कल्पना गर्नुहोस् त, साँच्चै घर्षणै नहुने संसारमा हाम्रो दैनिक जीवन कस्तो हुन्थ्यो होला? यो आफैमा एउटा गहिरो सोचको विषय हो। आजको लागि यति नै। यो विषयमा सोच्दै गर्नुहोला।